अलि रमाइलो बढी देखाएको छ। केही केही फाइटहरू भन्छ नि आजकल, फाइटहरू देखाएको छ। तर एउटा के छ भने यसमा दुईटा कुरा चाहिँ देखिन्छ। एउटा, नराम्रो काममा लाग्यो भने, नराम्रो बाटो लाग्यो भने त्यसको परिणाम पनि नराम्रो हुन्छ भन्ने कुरा देखिन्छ। अर्को के छ भने त्यो नराम्रो काममा लाग्ने युवाहरू तिनीहरूको पनि भावना निकै राम्रो पनि छ, निकै राम्रो भावना छ, परोपकारी भावनाका छन् सबै छन्। तर त्यो परोपकारी भावना भए पनि नराम्रो काममा सामेल भइसकेपछि त्यो चाहिँ बिस्तारै बिस्तारै त्यसको धेरै ठुलो अर्थ हुँदैन। त्यो राम्रो भावना नराम्रो कामले गर्दा उनीहरूमा प्रशस्त राम्रो काम देखिन्छ, राम्रो भावना देखिन्छ कलाकारहरूको। नराम्रो कामले गर्दा उनीहरूका भावनाहरू चाहिँ खेर जान्छ। जसले गर्दाखेरि राम्रो काम गर्नुपर्छ भन्ने यसको सन्देश पनि छ, मनोरञ्जनात्मक पनि छ, सन्देश पनि सकियो।
तक्मे बुढा राम्रो कि झकमली राम्रो लाग्यो तपाईँलाई?
तक्मे अलिक राम्रो छ।
तपाईँ आफैले पनि फिल्म खेल्नु भएको छ, तपाईँको कथामा फिल्म बनिरहेछ, फिल्म खेल्दा अनि कथामा बन्दाको छोटो एक्सपिरियन्स
अब एउटा यो चलाउनेहरूले चलाएको छन्, मैले पनि अभिनय गरेको छु, गर्दैछु, गर्नेछु। त्यो पनि नगरे पनि श्रेय पाउनु पनि राम्रै हो।
भनेपछि गर्नु भएको छैन।
अब मेरो खासमा अभिनय गर्ने आदत छैन, सत्य साँचो प्रस्तुत गर्ने मेरो चाहिँ काम हो।
आज खास तपाईँ फिल्म हेर्न आउनुको मुख्य कारण के हो? कसको रिक्वेस्टले, के कारणले गर्दा फिल्म हेर्न आउनुभयो?
झापालीको हुर्मत कसरी लिए केटाहरूले भनेर
यो
त्यो झापाको के सम्झना ताजा बनायो आज फिल्मले? झापाको सम्झना के ताजा बनायो?
तपाईँको पोलिटिकल करियरको सुरुवात त्यहीँबाट भयो, कस्तो छ?
गाउँको नाम मात्रै हो, झापा नै भन्ने कुरा होइन कि।
नेपाली फिल्मको विकासलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ पछि?
यस्तै कुराहरू हुँदै विकास हुन्छ। विभिन्न पक्ष, विभिन्न तरिका, विभिन्न शैली, त्यसका विभिन्न आयामहरूबाट विकास हुन्छ।
तपाईँको पोलिटिकल करियर झापाबाटै सुरु भयो, यहाँको कथावस्तु हेर्दा कस्तो महसुस भयो?
यो चाहिँ एउटा स्थान विशेषलाई अगाडि सारेको यो समग्र सामाजिक कथा हो। धन्यवाद तपाईँलाई।
हस्, thank you. Subhash
बेरोजगारी मात्रै छैन, जस्तो रोजगारी उपलब्ध हुने नै ठाउँमा पनि अपराध कर्महरू हुन्छन्, अलिकति प्रवृत्ति पनि हो। त्यसलाई राम्रो शिक्षा दिन सकियो भने अलिकति फरक हुन्छ भन्ने हिसाबले राम्रो शिक्षा दिन सकिएन भने अनि यस्ता खालका कुराहरू हुन्छन्।
झक्कास झापाली भन्ने गीत साह्रै राम्रो थियो, यहाँले कतिको मन पराउनु भयो?
मेरो त्यति साह्रो ध्यान गएन त्यसमा।
आफ्ना दिन याद आयो कि आएनन्?
म त्यही केही केही कुराहरू त्यसभित्र खोजिराखेको थिएँ।
अलि अपुरो लाग्यो।
सबैभन्दा मनपर्ने पात्र कुन हजुरलाई, को मन पर्यो फिल्ममा?
मलाई जखे के छ नि,
झकमली।
जखे
गुलसनभित्र प्रायः
जखे अलिक यसमा पनि अब केन्द्रीय पात्र झके नै हो। अलिक अरू पनि कलाकारहरूको अभिनय जीवन्त छ।
पटक पटक यहाँ चलचित्र, नेपाली चलचित्रलाई प्रोत्साहन दिनलाई आइरहनुहुन्छ, हेरिरहनुहुन्छ। हेरिरहेका चलचित्र मध्येमा यो कतिको नौलोपन लाग्यो यहाँलाई?
यो नयाँ नै फिल्म हो, त्यस कारण यसमा केही नयाँपन हुँदैन। म कुनै फिल्महरूको तुलना गर्न कुन बेस कुन कम भन्ने भन्दा पनि यसको म स्वतन्त्र मूल्याङ्कन गर्न ठिक ठान्छु।
चलचित्र धेरै राम्रो लाग्यो। जति समय हो त्यो समयभरि छोड्न मन नलाग्ने, हेरिराख्न मन पर्ने, त्यस अर्थमा चलचित्र सफल छ।
कुन पक्ष मन पर्यो सर?
र अर्कोतिर चलचित्र अब एक्टिङको हिसाबदेखि लिएर प्रस्तुतिको हिसाबदेखि लिएर र झापाको एउटा समाजको एउटा पक्षलाई प्रस्तुत गर्ने जमर्को गरेको छ र त्यसमा यो सफल रह्यो।
सबैभन्दा मनपर्ने पात्र को को मन पर्यो बढी?
समग्रमा मलाई मन पर्यो।
छोटो मिठो कस्तो लाग्यो रातो घर?
रातो घर रातै छ। राम्रो छ,
राम्रो छ, रियालिटी छ, किनकि यो ग्याङ फाइटहरू भइरहने चिज हो।
माइक त तलै राख्यो नि आउँछ नि।
सबै चिज मिलाएको छ, कलाकारहरू सबै फिट छन्, जुन रोलमा जसलाई दिएको छ त्यो फिट छ।
नेपाली डिरेक्टर पनि भइसक्नु भएको छ, एज अ डिरेक्टरको रूपमा हेर्दाखेरि चाहिँ कस्तो लाग्यो?
अनि कथावस्तु अनुसार ठिक छ।
ले लिनुपर्ने टेकिङ थियो, जसरी क्यारेक्टरलाई बगाउनु पर्ने थियो त्यो लिएको छ। त्यही माथि विल्सनको फिल्म भएको हुनाले झन् हामीलाई मोहित बनाउँछ चलचित्रले। अस्ति नै रिलिज भएको हेर्न पाएको थिइनँ, आज हेर्न पाएँ, एकदम खुसी लाग्यो। Thank you.
कस्तो लाग्यो मुभी?
चलचित्र अत्यन्त समसामयिक छ। सुरज सुवर्णले भन्ने बित्तिकै केही नयाँ चिज आउँछ भन्ने लागेको नै थियो, त्यो चिज पुरा भएको छ। अब मैले भन्दा त आफन्त चिनेको डाइरेक्टर भन्ने लाग्ला, तर अत्यन्त कथा भएको छ, कहीँ स्लिप भएको छ जस्तो मलाई लाग्दैन। सुरज सुवर्णले खेला नयाँ चलचित्र उद्योगमा सुरज सुवर्णले केही न केही दिएको छ, यो चिज कहीँ न कहीँ लाग्छ।
जति मान्छे मन चाहिँ दया पनि भएको रहेछ, तर अलिकति गलत लाइनमा लागेको यो
मनको कमलै हो,
मन चाहिँ को चाहिँ कमलै हो, तर अलिक गलत लाइनमा लागेर भिन्न लागेको।
डायलग चाहिँ कुन चाहिँ याद भयो हजुरलाई त्यहाँ? आकाश
परेन भन्ने
मरेन भन्ने।
नमस्कार। म यहाँबाट बिदा लागि।
के हो?
भयो? म यहाँबाट बिदा लागि।
Thank you.
है त हामीलाई।
यहाँ हो।